नेपाली पहिचान संस्कारमा चिनाउन टोपी दिवसलाई राज्यको तर्फबाट मान्यता दिन पर्यटन बोर्डको सहभागिता भएको आयोजकले बताएका छन्। दशौं राष्ट्रिय टोपी दिवसको अवसरमा काठमाडौँ लगायत विभिन्न सहरहरूमा टोपी प्रदर्शन गरिएको छ र जागरुक युवा अभियानले बिहानै माइतीघर मण्डलबाट नेपाली टोपीसहित र्याली निकालिएको छ र काठमाडौँको बसन्तपुरमा टोपी दिवस समारोह समिति गरेको कार्यक्रममा पर्यटन व्यवसायीहरू पनि सहभागी भएको आयोजक समितिका संयोजक जनार्दन आर्यनले बताए। त्यस्तै पोखरामा कपडा व्यावसायिक सङ्घले निशुल्क रूपमा ढाका टोपी वितरण गरी दिवस मनाइएको छ र स्वदेशी उत्पादनको प्रविधि र नेपाली पहिचानको सम्मानका लागि टोपी दिवस जनवरी 1 दिन टोपी दिवस मनाउन थालिएको आयोजकले बताएका छन्। र हामीले अरूका चाडपर्व र दिवसहरू मनायौँ तर आफ्नो मौलिकता भने बिर्सन थाल्यौँ। त्यसैले अङ्ग्रेजी नयाँ वर्षको दिनलाई टोपी दिवसको रूपमा नेपाली पहिचान स्थापित गर्न मनाउन थालिएको हो, आर्यनले भनेका छन्। नेपाली टोपी, नेपाली शान, नेपाली मन र पहिचान भन्ने नाराका साथ हरेक वर्ष जनवरी 1मा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाउने गरिएको हो। त्यसैले गर्दा अन्तर्राष्ट्रिय रूपमा नेपालीपनको प्रविधि हुने र देशभित्र पनि आफ्नो संस्कृतिको थप प्रवर्धन र प्रसार गर्न मद्दत पुग्ने उनीहरूले बताएका छन्। शताब्दीौँदेखि प्रयोग भइरहेका विभिन्न प्रकारका नेपाली टोपीहरू प्रयोगलाई अझै व्यापक र विश्वमय बनाउने उद्देश्यले 2014 जनवरी 1बाट संसारभर अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाउन थालिएको र यद्यपि नेपालको सन् 2008देखि मनाउन थालिएको हो। 1 जनवरीको दिन आफआफ्नो स्थान र अवस्था अनुसार नेपाली टोपी लगाई फोटो खिचेर नेपाली टोपी दिवसको फेसबुक र आफ्नो आफ्नो सामाजिक सञ्जालमा सेयर गरौँ प्रचलन बढेको छ। त्यसै गरेर भारतको दार्जिलिङ, आसाम, देहरादुन लगायतका सहरहरूमा पनि नेपाली टोपी दिवस मनाउन थालिएको छ। धन्यवाद। तपाईँहरूलाई मेरो च्यानल कस्तो लाग्छ र रेस्पोन्स दिनुहुन अनुरोध गर्दछु। जय नेपाल, धन्यवाद।